बाटोको टिकटको बाटोको थियो। अनि त्यो भेला भयो, हिजो बैठक राखियो।
के भयो त, भेला भयो?
अब उठाउनु नसकिने भनेर निर्णय पो भयो त यहाँ उपभोक्ताबाट त्यो पैसा उठाउनु सकिँदैन, सबै देश विदेशमा छ।
तल्लो तल 9, तिनजना अब 9 नम्बर कोठा तल्लो तल। कहाँनिर? कुन चोक? कुन चोक?
लोकतान्त्रिक बस्ती यो
खोइ त लोकतान्त्रिक बस्ती नै भनेको छ।
त्यो हाम्रो वडाको पछाडि
त्यसो भए त भन्नु पऱ्यो नि त, लोकतान्त्रिक बस्ती नै चाहियो। 5 9 नम्बर कोठा तल्लो तल। 9 नम्बर तल्लो तल। सिधा होस् त। कुन चोक? कुन चोक? भनौँ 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 भनौँ। 5 बजे ठ्याक्कै, ठ्याक्कै 5 बजे। कहाँ आउनुपर्ने? उभिराख्नेहरू, उभिराख्ने तिनजना आउनु। कहाँ कहाँ? त्यो त तपाईँले यकिन गर्नु नि त। ल तिनजना मात्रै आउनु ल। 9 नम्बर तल्लो तल। 9 नम्बर तल्लो तल आउनुहोस्।
होइन, म ड्युटीमा थिएँ नि त क्याम्पमा, अनि अहिले पठाइदिइरहेको थिएँ।
उभिने बहिनीहरू आउनु। 9 नम्बर कोठा तल्लो तल। दुईजना उभिनेहरू आउनुहोस्। एउटै टिम हो? के टिम हो? किन आएको तपाईँहरू?
हामी त त्यो गुम्बा निर्माण,
किन आएको? किन आएको हजुर?
हजुर, गुम्बा निर्माणको त्यो लिएर आएको।
गुम्बा निर्माण
त्यो
कहाँनिर हो?
हजुर, गुरु गुम्बा
नेपाल बौद्ध
ल फाइल लिएर आउनुहोस्, म के लेख्नुहोस्।
जाने यहाँ
के छ त्यसमा? के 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 भन्नलाई आउनुभयो यहाँहरू? आउनु न, आउनु न। कुन चोक हो?
हिमालय माता।
के हो? के छ हजुर? के छ? ल भन्नुहोस्, के यहाँ के लेखेको छ?
के पत्र
भन्नु न, के लेखेको छ यहाँ?
आर्थिक सहयोग गर्नु होइन, जानकारीको लागि आत्मीय।
जानकारी, आर्थिक सहयोग। आर्थिक सहयोग त अब आउँदो बजेटतिर यसो गर्न सकियो भने नि, नत्र गाह्रो छ है। भन्नुहोस् के छ?
यो चाहिँ यसो माग्ने भाँडा
ए यो त ऊ के अरे यत्रो गुम्बा त बनाउन सक्दैन नि त नगरपालिकाले। हो त, सक्दैन नि त, सिफारिस बनाइदिन्छ।
नगरपालिका पनि अब हजुरले शिलान्यास गर्नुभएको, हजुरबाटै यसो उद्घाटन गर्नु पाए राम्रो हुन्थ्यो भन्ने हजुर।
त्यो त हो, गर्नु त पर्ने हो, तर यो यसको लागि त थोरै सहयोग नै गर्न सकिन्छ होला।
जति सक्छ
त्यो त छैन अरे,
ठिकै छ, बिस्तारै भए पनि हुन्छ।
आगामी सालतिर गरौँला है। हस्, thank you, thank you.
हुन्छ।
हस् हजुर, हस्, thank you, thank you. हस् हजुर, हस् हस्। लु लु, उता के अरे तपाईँहरू आउनु, दिदी बहिनीहरू लु आउनु, आउनु, दुई चारजना आउनु, चारजना जति आउनु, सबैजना नआउनु है, चारजना मात्रै आउनु। 9 नम्बर तल्लो तल बस्नु बस्नु। त्यहाँ यताबाट बोलाउँछ भनेर सरेको त्यो होइन नि, त्यो होइन नि। ल के अरे ऊ 9 नम्बर कोठा तल्लो तल, 9 नम्बर कोठा तल्लो तल। कहाँनिर हो महावीरको टोल भने? त्यो साकेलाको त्यो रिसोर्टदेखि कता?
आउनुहोस् ल, आउनुहोस्। 9 नम्बर कोठा। एकछिन एकछिन। भन्नु त सर। ए त्यो काम गरेर आउनुभयो। अब त्यो के अरे कागज अहिले के नगरपालिकामा बनाउन आउनुहुन्छ कि के हुन्छ? नत्र आज यहाँ यताको काम सकौँ आज। अनि यहाँ त बनाउनु पर्यो नि त ऊ त। ए एकैचोटि उ गर्ने होइन साँच्ची? ए त्यसो भए त भोलि भेटौँ न त। ल ल, भोलि त 10 बजी भेट्नुपर्छ होला नि। पर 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 हो, त्यहीँ भेट्नुपर्छ होला नि है सर। त्यो त म त चेकबाट दिन्छु हजुर, के अरे क्यास त हुँदैन, चेकबाट दिन्छु हजुर। ल राजनजीलाई एकचोटि कल गर्नु न सर। ल हस् हस्, thank you thank you. बस्दै गर्नुहोस्।
म मेयर साहबको रुममा छु, म निस्किहाल्छु ल भाइ, त्यहाँ एकछिन बाहिर बस्छु। मेयर साहबको रुम बाहिर बसिराख्नु। मेयर साहब म पत्र दिएर गएँ, नागरिक पत्र क्या, त्यो बायोडाटा टिएलको बायोडाटा कि।
के लिएर आउनु?
अनि त्यो भेला भएर हिजो बैठक राखियो, अब उठाउनु नसक्ने भनेर निर्णय पो भयो त मेयर साहब।
के हो त, भेला भयो?
उपभोक्ताबाट त्यो पैसा उठाउनु सकिँदैन, सबै देश विदेशमा छ भन्ने कुरा।
ल ल, के के कुराहरू यहाँ लेखेको ल।
अनि उहाँहरूको टिएलको त्यो सबै कुराहरू अनि वडाको सिफारिस पनि छ मेयर साहब। अनि त्यो सँगै अब यो योजना पनि दिइराख्नु पऱ्यो क्या हजुर मेयर साहब। योजना पनि सेम उयो हो।
योजना त के को लागि?
योजना पनि अब 82-83मा हालेर जाने भनेको निर्णय भएको छ कि 82-83मा चाहिँ बजेट छुट्याएर जाने भनेर चाहिँ टिएलओबाट त्यहाँ प्रस्ताव आएको छ।
त्यो त उसमा छोडिराख्नु न,
त्यो भएर योजनामा एउटा अब आउने यो अब हामी नगरसभा हुँदाखेरि बेलामा चाहिँ एउटा त्यो माथि होस् मेयर साहब।
माथि योजनामा छोडिराख्नु न।
ल हस्, बाफ्रे बाप चाहिँ नहाल्नु।
त के भन्छ अरे, 9 नम्बर कोठामा दिनु। तल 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 तल, यहाँनिर तल तल 9 नम्बरमा दिनु न। ल हस्, यताबाट आउनु ल, चारजना।
सर, यो मेरो त्यो म्याथ
9 नम्बर कोठा, 9 नम्बर कोठा। पृथ्वी चोक भनेको छ त, कहाँनिर पृथ्वी चोक? 9 नम्बर कोठा तल तल ल। 9 नम्बर।
तल्लो तला 9 नम्बर। के मार्ग? ह्युम यू कस्तो मार्ग हो त्यो यू? 9 नम्बर कोठा। चारजना हुनु, तपाईँ तिनजना, तपाईँ 9 नम्बर तल्लो तल 9 नम्बर। 9 नम्बर तल्लो तल ल्याउनु ल्याउनु छिटो। 9 नम्बर तल्लो तल। 9 नम्बर तल्लो तल। कसको हो यो? किन यसरी दिएको?
र दाइको हो।
कहाँ गयो त दाइ चाहिँ?
आज मरमा छन्। दुईटा बच्चा बहिनी र दाइको।
त्यो चाहिँ कसको? 9 नम्बर कोठा तल्लो तल। चारजना। पृथ्वी चोकदेखि कता?
ठाडो लाग्यो।
पृथ्वी चोकदेखि उँधो त होइन नि? ल नाति भन्नु है फेरि। ल।
अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ 9 नम्बरबाट। आउनु म्याम, नेक्स्ट। कुन को हो? यु अनि अर्को नामहरू राख्नु नि हौ, कस्तो युहरू।
यस्तै राखिदिनु भएको छ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।